म करुणा।
अनि म सविता।
पडकास्ट सिरिज गुलाबी संवादको सिजन 2 को 15औं एपिसोडमा आज हामी छौँ र सधैँ जस्तै यौन तथा प्रजनन स्वास्थ्य र अधिकार, sexual and reproductive health and राइट्सको अर्को एउटा विषयमा छलफल गर्न हामी आइसकेका छौँ।
आजको एपिसोडमा तपाईँलाई एकदम धेरै स्वागत गर्दै आजको श्रृङ्खलामा चाहिँ हामीले मेन्सुरेसन, महिनावारी र प्रजनन स्वास्थ्यको बारेमा कुराकानी गर्दैछौँ।
महिनावारीको बारेमा त हामीले हाम्रो पडकास्टको धेरैवटा एपिसोडमा छलफल कुराकानी गरेका छौँ। महिनावारीको बारेमा सायदैलाई मात्रै थाहा नहोला, किनकि हरेक घरमा चाहिँ किशोर अवस्थामा प्रवेश गरेका महिला सदस्य चाहिँ महिनावारी हुन्छन् होइन। त्यसैले पनि आफ्नो आमा, दिदीबहिनी, भाउजू, बुहारी, श्रीमती महिनावारी भएको देखेर पनि महिनावारी भनेको चाहिँ के हो, महिनावारीको बेलामा चाहिँ के हुन्छ भन्ने कुरा त धेरैजनालाई जानकारी पनि पक्कै पनि छ।
महिनावारी एकदमै नेचुरल प्राकृतिक कुरा हो भनेर त हामीले बारम्बार भन्दै आइरहेका छौँ। महिनावारी साधारणतया किशोरी 10 देखि 15 वर्ष हुँदै गर्दाखेरि हुन्छ भने कसै कसैलाई चाहिँ 8 वर्षदेखि नै महिनावारीको लक्षण देखिने गर्छ र यसलाई चाहिँ एकदमै साधारण पनि मान्न सकिन्छ। र हरेक महिला अनुसार चाहिँ यो महिनावारी हुने उमेर, महिनावारी हुने समय चाहिँ फरक फरक हुन्छ। तर पनि सामान्यतया महिनावारीको एउटा चक्र, एउटा साइकल चाहिँ 28 दिनको हुने गर्छ।
र महिनावारी हुनु भनेको चाहिँ महिलामा हुने शारीरिक परिवर्तन मध्येको एउटा महत्त्वपूर्ण र एउटा सुन्दर परिवर्तनको रूपमा पनि हामी लिन सक्छौँ। र महिलाको शरीरमा भएका हर्मोनको मात्रामा आउने परिवर्तनको कारणले चाहिँ महिनावारी हुने गरिन्छ, जुन एकदमै सामान्य र प्राकृतिक कुरा हो।
त्यस्तै महिनावारी हुँदाखेरि पाठेघरले बनाएको रगतको तह बिस्तारै योनि मार्ग हुँदै रगतका रूपमा शरीरबाट बाहिर निस्किन्छ होइन। जुन रगतको रङ चाहिँ गाढा रातो हुन्छ र कहिलेकाहीँ अलिकता पिङ्क कलरको जस्तो होइन, गुलाबी कलरको पनि हुन्छ र कहिलेकाहीँ चाहिँ कसै कसैलाई ढिका ढिका जस्तो के जमेको जस्तो रगतको रूपमा पनि बाहिर निस्किन्छ।
हो, जमेको जस्तो भएर।
र यही प्रक्रियालाई चाहिँ हामीले यसरी रगत निस्किने प्रक्रियालाई चाहिँ हामीले महिनावारी भएको भनेर बुझ्न सक्छौँ।
र अब महिनावारी र प्रजनन स्वास्थ्यको बारेमा चाहिँ कुरा गर्नुपर्दा अथवा महिनावारीलाई प्रजनन स्वास्थ्यसँग जोडेर कुरा गर्दा चाहिँ यो दुवै एकअर्कामा एकदमै सम्बन्धित छन्। महिनावारीको एउटा चक्र पुरा हुँदै गर्दा लगभग 28 दिनको हुन्छ भनेर त अघि हामीले भन्यौँ। हुन त कसैको अब 28 दिनको हुन्छ भने कसैको एकदमै लामो र कसैको छोटो पनि हुन्छ। तर ढिलो या चाँडो भयो भन्दैमा चाहिँ त्यति धेरै चिन्ता लिनु पर्दैन, किनकि कसैलाई महिनावारी 21 दिन वा 35 दिनमा भए पनि त्यसलाई चाहिँ सामान्य नै मान्न सकिन्छ।
हामीले यो फेरि दोहोऱ्याएर किन भन्दैछौँ भने हरेक महिना परिपक्व डिम्ब डिम्बाशयबाट निस्केर डिम्बवाहिनी नली हुँदै पाठेघरसम्म आउँछ र उक्त समयमा चाहिँ हामीले असुरक्षित रूपमा यौन सम्पर्क गऱ्यौँ अथवा कन्डमको प्रयोग बिना नै यौन सम्पर्क गऱ्यौँ र त्यति मात्रै नभएर यो यौन सम्पर्क गर्दै गर्दाखेरि यो यौनाङ्गभित्र नै वीर्य रहेमा चाहिँ डिम्बलाई शुक्रकीटले निषेचित गर्न सक्छ र यदि शुक्रकीट निषेचित भयो भने महिला गर्भवती हुन्छन्।
तर यदि डिम्बको शुक्रकीटसँग मिलन भएन भने चाहिँ बच्चा हुर्काउनको लागि पाठेघरमा बन्दै गइरहेको उपयुक्त प्रक्रिया अर्थात् चाहिँ गर्भधारणको लागि आवश्यक पर्ने हर्मोनहरूको डेभलपमेन्टका कारणले पाठेघरको भित्तामा बनिरहेको रगतको तह चाहिँ रोकिन्छ र नियमित महिनावारी प्रक्रिया सुरु हुन्छ।
हामीले भर्खरै गरेको कुराकानीबाट के बुझ्न सकिन्छ भने गर्भ रहनको लागि, अझ भनौँ प्रजनन प्रक्रियाको लागि चाहिँ महिनावारीले एकदमै ठुलो महत्त्व राख्दछ।
त्यो त एकदमै हो सविता, तर के अनियमित महिनावारीले चाहिँ गर्भ रहन या भनौँ प्रजनन प्रक्रियाका लागि असर पार्छ कि पार्दैन त? आफूले चाहेको बेलामा बच्चा कन्सिभ गर्नको लागि चाहिँ नियमित महिनावारीको कस्तो भूमिका हुन्छ भनेर नै कुराकानी गर्ने कि त?
एकदमै महत्त्वपूर्ण प्रश्न करुणा, किनकि हामीले कति धेरै हाम्रै नजिकका हाम्रै एजका साथीहरूबाट सुनिरहेका हुन्छौँ नि, मेरो त महिनावारी नियमित छैन, मेरो बच्चा पनि हुँदैन होला भन्नुभएको हुन्छ होइन। त कतिले चाहिँ मेरो त सधैँ 28 दिनमै हुन्छ, तर पनि मलाई बच्चा कन्सिभ गर्न चाहिँ एकदमै गाह्रो भयो, धेरै टाइम लाग्यो, कन्सिभ नै भएन भनेर भन्नुभएको हुन्छ।
त्यही त सविता, अब यसैमा म आफैलाई पनि के एउटा प्रश्न मनमा उब्जिरहेको छ कि धेरै लामो समयदेखि नै जब मैले त्यो बहिनीलाई भेटेको थिएँ उसको बारेमा चाहिँ थाहा पाएको थिएँ। ऊ चाहिँ अहिले लगभग 22-23 वर्षकी भइन्, तर उनको महिनावारी चाहिँ भएको छैन र उनको अभिभावकको अनुसार चाहिँ एक दुई ठाउँमा उहाँहरूले देखाउनु पनि चेकअप पनि गराउनु भएको थियो अरे, तर पनि उहाँको महिनावारी प्रक्रिया चाहिँ सुरु भएन। यस्तो केसमा चाहिँ के हुन्छ, उसले बच्चा जन्माउन सक्छ कि सक्दैन र यस्तो खालको केसमा चाहिँ उसको प्रजनन स्वास्थ्य चाहिँ कस्तो छ भनेर चाहिँ बुझ्न मन लागेको थियो कि।
यस्तै खालको महिनावारी र प्रजनन स्वास्थ्यलाई लिएर धेरै महिलाहरूमा धेरै खालको जिज्ञासा छन् जस्तो लाग्छ कि, किनकि यस्तो खालको जिज्ञासा त तिमी र ममा पनि त उत्तिकै छ नि करुणा, हामीमा जस्तै धेरैमा छ जस्तो लाग्छ। अब अहिलेको जीवनशैली एकदमै फरक छ, खानामा मिसावट धेरै छ होइन, भागदौडको जीवन छ, जसले गर्दा मानिसमा विभिन्न खालको तनाव, थकाइ पनि छ। यसले पनि महिनावारीलाई अनियमित बनाइरहेको छ र यस्तै यस्तै कारणहरूले, यस्तै यस्तै कुराहरूले गर्दा प्रजनन क्षमतामा पनि पहिलेको हेरिकन अहिले परिवर्तन पनि भएको छ, जुन कुरा त हामीले पछिल्लो समय बनाएका विभिन्न पडकास्ट र त्यहाँ हामीले गरेका एक्सपर्टका कुराहरूबाट पनि थाहा हुन्छ।
एकदमै हो सविता, त्यसैले पनि आज हामीले महिनावारी र प्रजनन स्वास्थ्यको बारेमा कुराकानी गरिरहेका छौँ र हामीले अघि उठाएका प्रश्नहरू, जिज्ञासाहरूको उत्तर खोज्नको लागि चाहिँ विज्ञसँग नै हामीले कुराकानी छलफल गरेका छौँ। बरु अब एकैछिन चाहिँ त्यही कुराकानी नै सुनौँ होला।
हामीसँग हुनुहुन्छ अहिले डाक्टर नितेश घिमिरे र यो हप्ताको कार्यक्रममा चाहिँ हामीले प्रजनन स्वास्थ्य र महिनावारी बीचमा चाहिँ कस्तो खालको सम्बन्ध छ भन्ने विषयमा कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई पडकास्ट सिरिज गुलाबी संवादमा। महिनावारी र प्रजनन स्वास्थ्य बीच कस्तो सम्बन्ध छ?
महिनावारी के हो त? एउटा महिलामा हुने चक्र हो। एउटा यो एक पुरा चक्र चाहिँ औसतमा 28 दिनको हुन्छ र एक पटकको महिनावारीबाट अर्को पटकको महिनावारी हुने समय कसैमा लामो त कसैमा छोटो पनि हुन्छ। त्यस्तो अवस्थामा कसैले चिन्ता लिनु चाहिँ पर्दैन है, किनभने त्यसलाई हामीले सामान्य नै मानिन्छ। कसैको अलिकति धेरै भयो, कम ग्यापमा भयो, त्यो खासै ठुलो समस्या होइन। धेरैजनाको कसैको 21 दिनमा हुन्छ भन्नुहुन्छ, कसैको 35 दिनमा हुने भन्नुहुन्छ। यसलाई चाहिँ त्यति ठुलो समस्या चाहिँ मान्नु पर्दैन। अब यो के हो त महिनावारी? हरेक महिना एउटा परिपक्व डिम्ब डिम्बाशयबाट निस्केर डिम्ब वाहिनी नली, जुन हामी चाहिँ फ्यालोपियन ट्युब भन्छौँ, त्यो हुँदै पाठेघरसम्म आउँछ। उक्त समयमा चाहिँ एउटा असुरक्षित यौन सम्पर्क भएमा अथवा योनिभित्र नै वीर्य खसालेमा चाहिँ डिम्बलाई शुक्रकीटले निषेचित गर्न सक्छ र निषेचित भएमा चाहिँ महिला चाहिँ गर्भवती हुने हो। भनेको ल हेर्नुहोस् त, जहिलेसम्म महिनावारी हुन्छ तहिलेसम्म मात्रै बच्चा बस्ने प्रक्रिया हुन्छ। भनेपछि त महिनावारी र प्रजनन स्वास्थ्य बीच त अपरिहार्य सम्बन्ध रहेछ नि त। महिनावारीकै कारणले चाहिँ रिप्रोडक्टिभ साइकल चलिरहेको रहेछ नि त। सो हामीले यसलाई यसरी बुझ्नु पर्यो।
हजुर, अनियमित महिनावारीले चाहिँ गर्भधारण गर्ने प्रक्रियामा अथवा भनौँ बच्चा कन्सिभ गर्ने प्रक्रियामा चाहिँ कस्तो खालको प्रभाव पार्छ? र नियमित महिनावारी हामीलाई चाहिँ कस्तो लाग्छ भने नियमित महिनावारी भयो भने बच्चा कन्सिभ सजिलै गर्न सकिन्छ भन्ने खालको सोच हुन्छ होइन। यो अनियमित महिनावारी र नियमित महिनावारीले चाहिँ कसरी बच्चा कन्सिभ गर्ने, गर्भधारण गर्ने कुरालाई चाहिँ प्रभाव पार्छ होला?
सामान्यतः महिनावारीलाई 30 दिनको, 28 दिनको मासिक चक्र मानिन्छ भनेर हामीले अघि पनि कुरा गर्यौँ। यदि कुनै पनि महिलामा पछिल्लो पटक महिनावारी भएको 6 हप्तादेखि सोही क्रम पुनः दोहोरिएको छैन भने चाहिँ हामी त्यो अवस्थामा हामी चिकित्सक क्षेत्र अन्तर्गत चाहिँ हामी त्यसलाई मिस पिरियड अर्थात् अनियमित महिनावारी भनेर भन्ने गर्छौँ। यो अनियमित महिनावारीका चाहिँ विभिन्न कारणहरू छन्, तर हामीले एक्चुअली हस्पिटलमा एभ्री डे देखिने कारणहरूको बारेमा कुरा गरौँ। एक नम्बर के हो त, कोही पनि महिला प्रेग्नेन्सीमा जानुभयो भने, उहाँहरू प्रेग्नेन्ट हुनुभयो भने महिनावारी रोकिन्छ। यो सामान्य, यो चाहिँ फिजियोलोजिकल कारणले भयो। र अब अर्को मुख्य कारणहरू जुन चाहिँ हामीले प्याथोलोजिकल देख्ने गर्छौँ त्यो भनेको एक नम्बर तनाव। धेरै महिला यो तनाव, धेरै तनाव लिने महिलाहरूमा चाहिँ महिनावारी एकदमै अनियमित भएको देखिन्छ। तौल एकदमै धेरै घट्नु, एकदमै धेरै बढ्ने है उहाँहरूमा पनि देखिन्छ। तीव्र शारीरिक व्यायामको बढाव भनेको एकदम फिजिकल वर्क जसले गरिरहनु भएको छ उहाँहरूमा पनि मेन्स्ट्रुएसन साइकल चाहिँ एबनर्मल भएको भेटिन्छ। पोलिसिस्टिक ओभरी सिन्ड्रोम अहिले बजारमा व्याप्त समस्या महिलाहरूमा, त्यसपछि जसले चाहिँ यो हर्मोनल गर्भनिरोधक औषधिको सेवन गर्नुहुन्छ उहाँहरूमा पनि यो समस्या देखिन्छ। जो चाहिँ अब मेनोपजमा जाँदै हुनुहुन्छ, 45 वर्ष कटेका आमाहरू, उहाँहरूको त अब बेलै भयो, उहाँहरूको यो मेन्स्ट्रुएसन साइकल रोकिन्छ। अब त्यो सँगसँगै चाहिँ थाइरोइडको कारण है, जो धेरै महिलाहरूमा थाइरोइडका समस्या छ उहाँहरूमा पनि मेन्स्ट्रुएसन साइकल चाहिँ एबनर्मल भएको देखिन्छ। र अन्य दीर्घ रोग, त्यो लामो समयदेखि चाहिँ मुटुका समस्या, किडनीका समस्या, प्रेसरको समस्या, डायबिटिजको समस्या, यस्तो समस्या भएको महिलाहरूमा जसमा चाहिँ एमनोरिया, अर्को एउटा चाहिँ हामी त्यसलाई एमनोरियाको संज्ञा पनि गर्छौँ। यी अवस्थाहरूमा चाहिँ मेन्स्ट्रुएसन साइकल एबनर्मल भएको भेटिन्छ। हो, यस्ता अवस्थाहरूमा गर्भधारण गर्न चाहिँ एउटा महिला असक्षम हुन्छन्। यस्तो अवस्थामा गर्भधारण बस्दै बस्दैन। यदि नियमित मेन्स्ट्रुएसन साइकल भइरहेछ, महिनावारीमा कुनै पनि समस्या छैन, महिनावारीको साइकल चक्र राम्रोसँग चलिरहेको छ भने मात्रै एउटा महिला चाहिँ गर्भधारण गर्न सक्षम हुन्छन्।
हजुर, मैले कस्तो देखेको छु भने केही व्यक्ति, केही महिला व्यक्तिभन्दा पनि अझ उहाँलाई चाहिँ महिनावारी नै भएको छैन होइन। यस्तो केसमा चाहिँ जसलाई महिनावारी नै भएको छैन उहाँले चाहिँ बच्चा जन्माउन सक्नुहुन्छ कि सक्नुहुँदैन, अथवा उहाँले गर्भधारण गर्न सक्नुहुन्छ कि सक्नुहुँदैन होइन। यो महिनावारी नै नहुने महिलामा चाहिँ प्रजनन स्वास्थ्यमा उहाँहरूलाई कस्तो खालको असर गर्छ होला?
हामीले पहिल्यै छलफल गरिसक्यौँ महिनावारीको महत्त्व के हो, महिनावारीको कारणले चाहिँ एउटा महिलाको शरीरमा के परिवर्तन भइरहेछ, त्यो परिवर्तन किन भइरहेछ भन्ने कुराहरू। सो यो सबै कुरा चाहिँ गएर प्रजनन स्वास्थ्यमै त जोडिन्छ नि। भन्न खोजेको त्यही महिनावारीको कारणले एउटा महिलाको फर्टिलिटी चाहिँ डिसाइड भइरहेको छ, बच्चा बस्ने नबस्ने प्रक्रियाहरू चाहिँ सुनिश्चित भइरहेको छ भनेपछि यदि कोही महिलालाई महिनावारी नै हुँदैन भने त उसले बच्चा जन्माउन सक्लिन् त? सक्दिनन् नि त। महिनावारी नै नहुने महिलाले त त्यो पाठेघरमा बच्चा बस्ने वातावरणै बन्दैन अनि उसले चाहिँ बच्चा जन्माउन असक्षम हुन्छन्। यसो सुन्दाखेरि कति रमाइलो छ नि त त्यो एउटा साइकल चाहिँ 30 दिनको साइकल हो। हरेक महिना चाहिँ एउटा अन्डा जुन हामी चाहिँ त्यसलाई डिम्ब भन्छौँ, त्यो चाहिँ त्यो डिम्बाशयबाट भनेको ओभरीबाट निस्केर डिम्ब वाहिनी भनेको फ्यालोपियन ट्युब हो, त्यो नली हुँदै चाहिँ पाठेघरसम्म आउँछ, युटेरससम्म आउँछ। र उक्त समयमा चाहिँ यदि असुरक्षित त्यो सम्पर्क भयो भने चाहिँ त्यहाँभित्र वीर्य भनेको स्पर्म त्यहाँ गयो भने स्पर्म र ओभमको मिलन हुन्छ र त्यसपछि चाहिँ एउटा महिला चाहिँ गर्भवती हुन्छन्। र यदि अब यो साइकल नै भएन, त्यो ओभम नै आएन, डिम्ब आएन, डिम्बाशयमा केही समस्या छ, पाठेघरमा चाहिँ जहाँ इम्प्लान्टेसन हुन्छ त्यहाँ समस्या छ भने त ओभम र स्पर्मको चाहिँ जुन मिलन हुन्छ त्यो नै नभएपछि त एउटा महिलाको चाहिँ रिप्रोडक्टिभ साइकल त क्यारी अन हुँदैन, उनी त इन्फर्टाइल हुन्छन् नि त। त्यसै कारणले महिनावारीको खेलले गर्दाखेरि नै प्रजनन स्वास्थ्य, एउटा महिलाको फर्टिलिटी चाहिँ चलिरहेको हो। यो रूपमा हामी सबैले यो साइकललाई बुझ्नु पर्यो र यसमा चाहिँ एकदमै ध्यान दिनु पर्यो। कसैको चाहिँ एकदम अनियमित महिनावारी भइरहेको छ, 40 दिनसम्म 50 दिनसम्म भइरहेको छैन, त्यो अवस्थामा चाहिँ चिकित्सकलाई देखाउनुहोस् भनेर म सबैलाई सल्लाह दिन्छु।
महिनावारी र प्रजनन स्वास्थ्यको बारेमा हाम्रो र हाम्रो श्रोताको मनमा उठेका प्रश्न र जिज्ञासाको समाधान गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
र आज हामीले गरेको छलफलको बारेमा अन्य थप छलफल गर्नुभन्दा फेरि महिनावारी मात्रै नभएर अन्य स्वास्थ्य समस्या जस्तै thyroid, blood pressure, sugar, PCOS लगायतका समस्याका कारण प्रजनन क्षमता, प्रजनन स्वास्थ्यमा चाहिँ कस्तो खालको प्रभाव पार्छ भन्ने विषयमा हामी फेरि फेरि आगामी एपिसोडहरूमा छलफल गर्दै गर्छौँ भन्दै आज चाहिँ बिदै माग्नुपर्छ होला सविता।
हुन्छ करुणा, बरु तपाईँलाई आज हामीले गरेको छलफल कस्तो लाग्यो र अबको दिनमा चाहिँ अघि करुणाले भने जस्तै कुन कुन विषयमा जान्न मन लागेको छ, कुन विषयमा थप छलफल गरे हुन्थ्यो जस्तो लागेको छ, हामीलाई हाम्रा विभिन्न सामाजिक सञ्जाल तथा हाम्रो इमेल gulabisamwad@gmail.com मा भन्नुहोला। हामी तपाईँको जिज्ञासा या समस्यालाई नै प्राथमिकतामा राखेर हाम्रो पडकास्टको आगामी श्रृङ्खलाहरूमा छलफल गर्नेछौँ।
पक्कै पनि, र तपाईँ आफ्नो कुरा हामीलाई भन्दै गर्नुहोला। अनि आज हामीले महिनावारी र प्रजनन स्वास्थ्यको बारेमा गरेको छलफल तपाईँलाई कस्तो लाग्यो भनेर पनि हाम्रो विभिन्न ठेगाना जुन अघि हामीले भनिसकेका छौँ त्यो ठेगानामा आफ्नो अनुभव, विचार, भोगाईहरू पठाउनको लागि पनि अनुरोध गर्दछौँ।
एकदमै। तपाईँले हाम्रो कार्यक्रम देशभरिका 46वटा रेडियो स्टेसन तथा हाम्रो वेबसाइट www.gulabisamwad.com र anchor.fm मा गएर गुलाबी संवाद टिन टक सर्च गरेर सुन्न सक्नुहुन्छ। त्यस्तै हाम्रो पात्रो एपमा पनि तपाईँले हाम्रो कार्यक्रम सुन्न सक्नुहुन्छ भन्दै सिजन 2 को 15औं एपिसोडबाट करुणा र सविता बिदा माग्छौँ। नमस्ते।
अर्को श्रृङ्खलामा फेरि भेट्नेछौँ।